Good morning. म चाहिँ अहिले 27 विक्स रनिङ छु अनि आज चाहिँ मेरो एकदमै ठुलो टेस्ट छ। यो होल प्रेग्नेन्सीभरिकै सबसे ठुलो test, one of the most important test हो आज मेरो ग्लुकोज टेस्ट हो। र म चाहिँ ग्लुकोज टेस्टको लागि रेडी भइसकेँ र आज चाहिँ लक्ष्मणजी is also accompanying me. र मैले कति धेरै विकली भिडियोजहरू बनाइरहेको हुन्छु अनि लक्ष्मणजी keeps on missing out because sometimes he is at college or he is at work. So आज चाहिँ हामी दुवैजना फर्स्टमा ग्लुकोज टेस्ट गर्नेछौँ र यो ग्लुकोज टेस्ट चाहिँ 2देखि 3 घन्टासम्म लिन सक्छ त्यो होल ड्युरेसन। अनि त्यसपछि चाहिँ आज हाम्रो दिनमा के के हुन्छ भनेर म देखाउँछु। र मैले चाहिँ यो लगाउने डिसाइड गरेँ। यो चाहिँ मैले अस्ति काममा पनि लगाएको थिएँ अनि कस्तो कम्फर्टेबल छ कि यो, specially with my bump and everything. अनि आजकल चाहिँ मलाई ट्राउजरको इलास्टिकले पनि कस्तो हुन्छ नि इचिङ यता यता भएको छ क्या, because my bump is growing. र आज चाहिँ कसरी सर्भाइभ भइरहेको छु म यत्रो बेर, किनभने अहिले 7:54 भयो। Today is 12th November. अनि नर्मली यतिन्जेलसम्म त मैले दुई तिनवटा ओट्स खाएर चिया खाएर बसिसक्ने मान्छे हो अथवा कामको लागि रेडी हुने मान्छे हो। घरमा बस्ने हो भने चाहिँ यति खाएर अझ पुगे नपुगेर केरा खाएर पनि रेस्ट गरिरहेको हुन्छु म। तर अहिलेसम्म सर्भाइभ भइरहेको छु अनि I have been drinking a lot of water. पानी चाहिँ मैले लास्टै एकदमै धेरै पिउँछु। मैले हिजो मात्रै होइन, मैले दिनमा यस्तो बोतल 5-6 चोटि मैले सकाइरहेको हुन्छु। So I am a heavy water drinker म पहिल्यैदेखि नै। So let's see how it goes. जब लक्ष्मणजी अहिले he is getting ready, once he gets ready म चाहिँ उहाँलाई देखाउँछु मेरो भिडियोमा। Okay, stay in tune guys. Finally we got ready. यता लक्ष्मणजी हुनुहुन्छ। अब मेरो 27 विक्सको बम्प अपडेट दिउँ। ए यसरी ए, मलाई लाज लाग्यो मान्छेले देख्छ नि भनेर। अनि त खासै चेन्ज केही भएको छैन। लास्ट विक पनि मैले ट्युसडे यही ड्रेस लगाएको थिएँ। अब मलाई लाग्छ अलिकति प्ल्याट्यु हुन्छ होला यो ग्रोथको चाहिँ। अनि यस्तै छ।
उता गएर भेट्छौँ।
अब हामी जान्छौँ। अहिले कति बज्यो? 8 बज्यो। 8:15मा त I have to reach there. So see you guys, bye.
Turn right onto McGill Road, B27.
हामी चाहिँ निस्किसक्यौँ। लक्ष्मणजी is driving अनि म चाहिँ सानो स्वरले बोल्दैछु। म यसरी बोल्छु है। मेरो आजको टेस्ट चाहिँ it's going to check my iron studies, 75 gram, OGTT, blood group and antibodies, FBC अनि भिटामिन डी। अनि यहाँ चाहिँ मैले त आज पो बल्ल राम्रोसँग हेरेँ है। मैले फास्ट चाहिँ गरेको छु 12 घन्टा जति।
Continue on B27 for 4 kilometers.
अनि यस्तै यस्तै हुने रहेछ, 2देखि 2.5 घन्टा लिने रहेछ। र अब म तपाईँहरूलाई उतै गएर भेट्छु है। आजको दिन कस्तो रमाइलो छ। हेरेको कति रमाइलो, आहा कस्तो आनन्द लागिरहेछ आज काम जान नपरेर यस्तो राम्रो दिनमा आफ्नो हस्बेन्डसँग निस्किन पाएको छु। अनि स्ट्रेन्ज कुरा चाहिँ यो टेस्टमा चाहिँ मैले मिन्ट चुइङगमहरू पनि खानु हुँदैन रहेछ। मैले चाहिँ हिजोदेखि खाएको छैन। आइरन ट्याब्लेट पनि खानु हुँदैन रहेछ। अब नखानु बेस मानिँदो रहेछ। मैले 2 दिन भयो खाएको पनि छुइनँ। मेरो आइरन चाहिँ सिभियरली लो छ। मैले फर्स्ट टाइम यो 2 डेज होला मिस गरेको मैले। हामी चाहिँ जाँदैछौँ। We are running slightly late है। 8:30 भइसक्यो। 8:30मा टेस्ट थियो, बट it's okay. आज लास्टै जाम भएर। 1 2।
हामी 5-7 मिनट ढिलो आयौँ होइन, तर लाइन त एउटा मात्र रहेछ। 17 नम्बरमा छौँ। के छ, भोकले कुतकुताइरहेछ होइन, जाम भयो नि त अलिकति, हामी अलि चाँडो निस्क्यौँ।
भोकले होइन, त्यो भोकले कुतकुतायो भनेर भन्थ्यो नि हामीले। बच्चाले साँच्चै कुतकुत लाउँदो रहेछ भोक लाग्यो भने।
ओके। सर्बत पनि पानी।
खाऊँ अब। ए
कस्तो रहेछ सुरु अलिकति खाउँ न।
मिठो छ। एकदम गुलियो रहेछ।
यसले आउँदो रहेछ नि त ग्लुकोज।
कति ग्राम हो?
75 grams. मेरो चाहिँ दुईटा हात आज इन्जर्ड भइसक्यो। फाइनली मेरो ग्लुकोज टेस्ट चाहिँ सकिसकेको छ। अनि मैले यसको बारेमा यति धेरै सुनेको थिएँ, पढाएको थिएँ होइन। धेरैजना मान्छेहरूले चाहिँ मलाई कस्तो नजिया हुन्छ, भमिटिङ हुन्छ, अनि कस्तो कस्तो फिल हुन्छ भन्नुभएको थियो। तर मलाई नजिया भमिटिङ केही भएन। मलाई चाहिँ I was just very sleepy the whole time. फर्स्टको 50 minutes चाहिँ एकदम सुत्न पाए हुन्थ्यो, मजाले निदाउँथेँ भन्ने फिल भएको थियो। तर त्यसपछि फेरि म कम्प्लिटली नर्मल भएँ। अनि बेबी एकदम चलेको चले गऱ्यो कि होल टाइम, एकदम त्यो दुख्ने गरेर ऊ यतापट्टि पनि ढल्के जस्तो, किक हाने जस्तो भइरहेको थियो। अनि मैले चाहिँ के थाहा पाएँ भने त्यो ग्लुकोज एक्कासी मैले फास्ट गरिरहेको शरीरमा खाँदाखेरि चाहिँ फेटल मुभमेन्ट पनि धेरै हुँदो रहेछ कि, इन्क्रिज हुँदो रहेछ। अनि ऊ इन्टायर 2 आवर्सभरि बेसरी चलिरहेको थियो। अनि अब चाहिँ मैले ब्यागमा केरा ल्याएको छु, म केरा खान्छु। मेरो चाहिँ दुइटै भेन आज, सरी दुइटै आर्म आज हल्का ओभरवर्क भएको छ। लक्ष्मणजी यहीँ हुनुहुन्छ। यस्तो यो 2 घन्टा त नि जिन्दगीको सबैभन्दा लामो 2 घन्टा थियो है। अनि लक्ष्मणजी चाहिँ अलिक अपसेट हुनुभयो किनभने मैले इयरफोन बोकिरहन्थेँ एभ्री डे, आज बोक्न बिर्सेँ। अनि अहिले चाहिँ अब म चाहिँ केरा खान्छु किनभने म एकदमै टायर्ड छु अनि भोको छु, म केरा खाइहाल्छु। अनि त्यसपछि चाहिँ we will find a place to sit and eat. बिहानको 2 घन्टाको क्लिनिकल ल्याब्समा वेटपछि हामी चाहिँ कोल्स आएर टाइम पास गर्ने विचार गऱ्यौँ। टाइम पास भन्दा पनि बेसार किन्नु थियो। अनि मलाई चाहिँ एकदमै टोफुको क्रेभिङ भइरहेको छ, त्यही भएर टोफु खोज्दै हिँडेका छौँ।
कता भेटिन्छ त हामी अब खोज्छौँ है त।
र यो एरिया चाहिँ नर्वुड हो अनि यो एकदम एक्सपेन्सिभ एरिया हो है। कस्तो कोल, कस्तो भाइब आउने खालको ठाउँ छ क्या यो चाहिँ। कडा मेहनतपछि हामीले चाहिँ टोफु भेटायौँ। अनि केटा मान्छेहरू कस्तो हेल्प माग्नै खोज्दैनन् है, आफै पत्ता लाउँछु आफै पत्ता लाउँछु भन्नु मात्रै रह्यो है। अनि मैले एकजना दाई भेटेर अनि प्लिज सोध्नु न भनेपछि बल्ल सोध्नु भयो, यहाँ बेसार छ, टोफु छ। अनि यो क्रोसन कस्तो मिठो हुन्छ चियासँग। आज त चिया पनि खाएको छैन साथीहरू, कस्तो शरीर आलस्य भएको छ। अब हामी यहाँबाट छिटो छिटो निस्किन्छौँ। क्रिसमस लाग्यो साथीहरू, अब हामी यहाँबाट निस्किन्छौँ। यो कति राम्रो एरिया लाग्छ क्या मलाई। अब एरिया भनेको छ, फेरि बिल्डिङभित्र आएको छ है। म बाहिर बाहिरतिर खिच्न ट्राई गर्छु। र यो नर्वुड भनेको चाहिँ मेरो विचारमा सिडनीको महँगो महँगो ठाउँहरू छ नि, पारामाटा चाहिँ महँगो ठाउँ भनेर मैले सुनेको थिएँ, त्यस्तै हो यो चाहिँ। यहाँ अब सबैजना धनीमानीहरू बस्ने खालको होइन, एकदम फ्यान्सी पसलहरू त्यस्तो। अनि कस्तो आनन्दले टन्न पैसा मिलियन्स ब्याङ्कमा राखेर आजको दिन चाहिँ म घुम्न निस्किन्छु, नङ बनाउँछु, म्यानिक्योर पेडिक्योर गर्छु। किड्स स्टफ आयो, एकैछिन यहाँभित्र छिर्न मन लागिरहेको छ मलाई, के के हुँदो रहेछ भनेर क्या, के के पाउँछ भनेर आएको। कति धेरै सामानहरू रहेछ, म त सेन्सरी ओभरलोड भयो मलाई। ए लक्ष्मणजी पनि यहीँ हुनुहुन्छ, मेरो पछि पछि झोक्राएर हिँडिरहनु भएको छ। हजुरको साथी स्माइल गरेछ न। एकदम कस्तो स्लिपी फिल भइरहेछ मलाई है, त्यो अघिको ग्लुकोज ड्रिङ्कले होला। अब चाहिँ चाँडो चाँडो गएर खानु पर्यो केही। लक्ष्मणजी पनि भोकाइसक्नुभयो। हामीले चाहिँ त्यो पसलबाट केही पनि किनेनौँ, कति धेरै सामान थियो। म त आज क्लियरली सोच्न पनि सकेको छैन, त्यो भएर मैले यसो हेरेँ अनि आएँ। अनि मलाई चाहिँ हाम्रो छोरीको लागि एउटा टेडी बियर किन्न मन छ पर्सनलाइज्डवाला, तर त्यो म जनवरीमा मात्रै किन्छु। मैले एउटा राम्रो पसल भेटाएको छु। सो अब म गएँ खाना खान। आज धेरै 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 समयपछि हामी यहाँ बेटिज बर्गर्स आएका छौँ। खाना अर्डर गरेर हामी आनन्दले बसेका छौँ।
अनि मैले चाहिँ बर्गर नखाएको महिनौ महिना भइसक्यो। मैले चाहिँ भर्खर भर्खर प्रेग्नेन्ट हुँदाखेरि 2 महिनामा खाएको थिएँ, त्यसपछि अब अहिले 7 महिना लाग्यो होइन। अनि आज चाहिँ एकदम खान पनि मन लागिरहेछ।
आवाज सुनिन्न होला नि। ल है, आयो है। यस्तो अब यत्रो बिहान फास्टिङ गरिसकेपछि दामी चाहिँ बर्गर पनि एकदम माल छ।
धेरै भाइ, हामी मैले सस किनी नछुलेर it's okay ल, चाहिँदैन।
चाहिँदैन सस, मुखबाट सस आइहाल्छ नि। ल अट्याक।
के बोल्ने,
आइस रेल सलाइभा आउँछ नि त, अनि आइसक्रिमसँग डुबेर खाउँला नि है त।
तातो रहेछ क्या यो।
अब हामी सुरु गर्छौँ। हामी चाहिँ भर्खर काम सकाएर घरमा आइसक्यौँ होइन। अनि एउटा इन्ट्रेस्टिङ कुरा सेयर गर्छु होइन। के भयो भन्दाखेरि हामी क्लिनिकमा त्यो प्याथोलोजीमा बसिरहेको बेलामा जस्तो 1 घन्टा 2 घन्टामा त्यो 3चोटि ब्लड टेस्ट लियो नि त सुरुमा त्यो।
मेरो चाहिँ सुरुमा जाने बित्तिकै ब्लड टेस्ट गराएको थियो, जुन जति बेला म फास्टिङ गरिरहेको थिएँ।
अनि त्यसपछि त्यो ड्रिङ्क खाएपछि,
ड्रिङ्क खाएपछि 1 घन्टापछि।
अनि त्यसपछि फेरि त्यसको 1 घन्टापछि लास्टमा होइन, 2 घन्टा जस्तो जस्तो कटायौँ होइन, ठिकै थियो, केही भएन।
हामी कति बेर बस्यौँ है त्यहाँ, 2 घन्टा
अनि एउटा इन्ट्रेस्टिङ घटना चाहिँ के घट्यो भन्दा, रमाइलो भन्दाखेरि हामी त्यहाँ बसिरहेको थियौँ, बसिरहेको थियौँ होइन। अनि त्यसपछि त्यति नै बेलामा चाहिँ त्यहाँको त्यो एकजना मात्रै थियो कि त्यहाँ त्यो केटी काम गर्ने स्टाफ।
स्टाफ।
अनि ऊ चाहिँ टोइलेट गएकी रहेछ होइन। हामी त्यहीँ बसिरहेको थियौँ आनन्दले फोन चलाएर यताउति गरेर। अनि टक्क धेरै बेर अब भयो, आउँदैन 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 आउँदैन, के भयो के भयो। हाम्रो टक्क 1 घन्टाको त्यो टाइमर राखेको थियो, टाइमर बजिरहेको थियो होइन। अनि त्यसपछि मैले त्यो डेस्कमा गएर बेल पनि बजाएँ, आउँदैन त मान्छे त, 2 4 5 मिनट कति भयो।
अनि तर कस्तो क्याट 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 गरेको आवाज आइरहेको थियो क्या,
अनि कस्तो भन्दाखेरि यस्तो काटेको जस्तो आवाज आइरहेको थियो कि, यस्तो टक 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 हुन्छ नि।
लिटरल्ली।
अनि त्यो केटीले चाहिँ हामीले त्योभन्दा पहिला हामीले 9 बजीतिर चाहिँ उसले चाहिँ त्यो बिनहरू बाहिर लाने काम गडाङ गुडुङ गरिरहेको थियो। हामी चाहिँ अब ल
उसले बाथरुम सफा गर्ने सबै काम गरिरहेको थियो।
मैले चाहिँ के सोचेँ भन्दाखेरि यो अब यसले बन्दा सन्दा काटेर चाउमिन, सोन्सालाई त्यही भनेको, सोन्सा हाँसिहाँस्य होइन,
अनि त्यतिखेर चाहिँ अनि हामी त आफ्नो तालमा थियौँ होइन।
होइन बन्दा काटेर चाउमिन साउमिन बनाउनु थाल्यो, चाइनिज चाइनिज जस्तो थियो होइन।
अब
अनि ल कट कट टक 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 भन्यो भन्दा अनि कति धेरै काटेछ त, आउँदै आउँदैन आउँदै आउँदैन भन्छ।
काटेकै आवाज थियो क्या।
अनि सोन्सालाई अनि मैले
अनि पछि अलार्म राख्नुभएको रहेछ मेरो टेस्टको लागि। अनि मेरो ट्याक्क 1 घन्टा भएपछि त त्यो अलार्म बज्न थाल्यो। अनि बज्न थालेपछि मैले चाहिँ एकछिन पखौँ न अझ होइन, 1-2 मिनट पखौँ न भनेको। अनि उहाँले होइन सोन्छ 1 घन्टा भइसक्यो, तिमी गएर एकचोटि भन न। अनि अर्को एकजना मान्छे पनि आयो क्या त्यहाँभित्र। अनि त्यो दिदीलाई एकचोटि गएर भन न, खाना बनाएको भने गर्न लाग्नु भयो भन्नुभयो होइन। अनि म गएको, के भयो त्यो
उहाँ त टोइलेटमै लक भएछ ढोका होइन।
टोइलेटमा अड्किनु भएछ के।
अनि त्यसपछि त अनि बल्ल आउनुभयो त 10-15 मिनट चाहिँ ढकढक ढकढक गरिरहेको रहेछ। मैले चाहिँ काटिरह भन्नु ठानेँ कि के खै काटिरहेको छ।
अनि म त आत्तिएँ है, टोइलेटबाट आवाज आउँछ बा। अनि त्यो टोइलेट चाहिँ फेरि त्यो ब्याक डोरभन्दा पछाडि थियो क्या। अनि ब्याक डोर पछाडि गएर मैले अनि बेसरी त्यो बाहिर थियो।
ए त्यो घरभित्रै थिएन, बाहिर थियो छुट्टै, त्यही भएर नसुनेको रहेछ।
अनि त्यो लक यसो थिचेर मैले ढोका खोल्दा त खुल्यो। अनि उहाँ त लिटरली गरेर बसेर अनि म त कस्तो आत्तिएँ। अनि म त यता फर्केर उहाँलाई खोजेर डियर उहाँ त अड्किनु भएछ भने होइन। And she kept on asking, मैले कतिचोटि ढोका नक गरेको तिमीहरूले सुनेन।
म चाहिँ यता के भनिरहेको थिएँ सोन्सालाई, कति बन्दा काटिरहेको हो, पुरै पुरै चाउमिन त लास्टै मन पर्दो रहेछ बन्दा काटेर भन्दै हामी हाँस्दै बसिरहेको थियौँ। उता त्यस्तो भएको रहेछ। अनि पछि चाहिँ हामी चाहिँ अलि त्यो सम्झिँदै गऱ्यौँ होइन।
हाँस्नु हुँदैन है।
धन्न तिमी मैले पठाएको छु नि हेर्न, नभए त त्यही कुरा कुरै हुने रहेछ। त्यस्तो भयो आजको लागि। हामी चाहिँ ग्लुकोज टेस्ट गरेर सोन्सा र हामी अनि केही नास्ता पानी गरेर आइसक्यौँ होइन। तर सोन्सालाई त्यस्तो एडभर्स रियाक्सन केही पनि भएन, अलि थकित र निद्रा लागिरहेछ, तर अहिलेसम्म टोलरेट गरिरहेछ सोन्साले चाहिँ होइन।
केही भएन, मलाई चाहिँ स्लिपी फिल भएको थियो।
त्यही भएर सो फार सो गुड। अब रिजल्ट त अर्को अर्को विक डक्टरले भनिहाल्नुहुन्छ, अनि तपाईँलाई हामी अपडेट गराउँछौँ।
अनि अर्को विक चाहिँ मेरो 28 विक्सको ग्रोथ स्क्यान पनि छ, म त्यसको पनि भिडियो बनाउने छु
हामीसँगै रहनुहोस् है त। In our journey, on our journey, in our journey
in our journey. अनि आज मिल्यो भने चाहिँ हामी लक्ष्मणजीको अब लास्ट प्लेसमेन्ट हुन गइरहेको छ अब आउने मन्डेबाट, त्यो प्लेसमेन्ट हुने ठाउँ पनि जानेछौँ।
है त। Thank you, until next time, take care.
bye.